हुन्छ, प्यारो प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद भएको होस्। म विशेष गरी 2083 सालको लागि एउटा वचनको खण्ड पढ्नु अगुवाई भयो र म पढ्दैछु। 2082 साललाई हामी बिदा दिएर अहिले 2083 साल हामी गइसकेका छौँ, लागिसकेका छौँ। 83 सालभित्र हामी हेर्छौँ भने यति 83 सालभित्र वर्ष अनि हामीले महिना अनि दिनलाई मात्र हेर्छौँ भने त्योभित्र केही पनि छैन। तर त्यो महिना, वर्ष अनि महिना अनि त्यो दिनभित्र चाहिँ हामीले खोज्छौँ भने त्योभित्र चाहिँ आशिष छ। हालेलुया। त्यो चाहिँ आशिष छ अनि त्योभित्र चाहिँ हामीले आशिष भेट्छौँ। आज साँच्चीकै हामी ती साललाई मात्र होइन, सालभित्रको गुड डेलाई चाहिँ, आशिषित दिनलाई चाहिँ हामी हेर्छौँ भने त्योभित्र चाहिँ असल कुरा पाउँछौँ। त्यसैले म सबैलाई यो उत्साह दिन्छु अनि यो सन्देश दिन चाहन्छु, 2083 सालभित्र चाहिँ तपाईँहरूको 82मा नभएको कुराहरू हुनेछ अनि 82मा बन्द भएको ढोकाहरू खोलिनेछ 83मा चाहिँ। अनि 82को दिनभित्र नभएको कामहरू चाहिँ 83को दिनभित्र चाहिँ हुनेछ। अनि 2083 साल चाहिँ हाम्रो आशिषित वर्ष, आशिषित महिना, आशिषित दिन हुनेछ अनि आशिषित चाहिँ हुनेछ भनिकन म तपाईँलाई यो सन्देश दिन चाहन्छु र एउटा वचनको खण्ड म पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 5:17मा यसरी लेखिएको छ, यसै कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेर गएको छ, हेर नयाँ आएको छ। हालेलुया। पुरानो कुराहरू चाहिँ बितेर गएको छ। अघि नै मैले भनिसकेँ, 82भित्र नभएको ढोकाहरू चाहिँ 83मा खुल्छ। र अघि नै मैले भनिसकेँ, यति 83 सालभित्र वर्ष, महिना, हप्ता, दिनलाई मात्र हेर्छौँ भने त्योभित्र केही पनि छैन। र त्योभित्र चाहिँ हामीले आशिष खोज्छौँ भने त्यो चाहिँ ब्लेसिङ डे छ। 83 सालभित्र चाहिँ हामी निहालेर हेर्छौँ भने चाहिँ के छ? ब्लेसिङ डे छ। अब उदाहरणको लागि यो यसरी यो बाइबल छ अनि यो बाइबल चाहिँ अब यसरी चेन लगाएर यसरी बन्द गऱ्यो भने यो भित्र के हो के बाहिरमा केही पनि छैन, कालो मात्र छ। तर यो कुरालाई, यही वचनलाई, बाइबललाई चाहिँ खोलेर भित्र हेर्छौँ भने भित्र चाहिँ वचन छ। हालेलुया। त्यसै गरी 83 सालभित्र चाहिँ भित्र हामीले चाहिँ खोज्छौँ भने 83 सालभित्र चाहिँ हाम्रो आशिष छ, ब्लेसिङ छ, हामीलाई सुस्वास्थ्य छ, लामो आयु छ। हामी 83 सालभित्र चाहिँ बन्द भएको ढोकाहरू चाहिँ खोलिनेछ अनि 83 सालभित्र अचम्मको काम छ, आश्चर्यको काम छ, मिराकल छ। अनि त्यसैले चाहिँ म भन्छु सबैलाई 83 सालको लागि म प्रार्थना गरिदिन्छु सबैजनालाई, 83 सालभित्र सबैको ब्लेसिङ डे होस्, आशिषित दिन होस्, मिराकलको दिन होस् भन्दै सबैलाई यो सन्देश दिँदै सबैजना फेरि पनि प्यारो प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।